नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एनजिपिएल न्यादी ग्रुप पावर लिमिटेड, यो कम्पनीको अब के होला भन्ने धेरैको चासोको विषय पनि होला र यसको बारेमा थोरै कुराकानीहरू गर्छु म। अब यो हाइड्रो पावर सेक्टरमा भइहाल्यो हैन। त्यस पछाडि इपिएस पोजिटिभ छ र बोनस नै वितरण गरिसकेको कम्पनी पनि हो हाइड्रो पावरभित्र र बुक भ्यालु 150 प्लस देखिन्छ। यो एकदमै राम्रो हो, धेरै राम्रो हो हैन। अनि यसको 3,88,76,000 भन्दा बढी किता अहिले ट्रेडेबल फ्रम पब्लिक भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यो हिसाबले यो ठुलो सङ्ख्यामा यसको सेयर चाहिँ अहिले बजारमा छ भन्न सकिन्छ। अब यो स्टक सेन्टिमेन्टलाई हेर्ने हो भने अलिकति विक देखिन्छ हैन, तपाईको येल्लो जोनमा छ र यसको पछिल्लो एक वर्षको 491 रुपियाँ हाई र 252 रुपियाँ 98 पैसा लो छ। अब यसको हामीले हाई चाहिँ लगभग यही एरिया नै हो हैन, यसको क्लोजिङको हिसाबले हेरेर हाई यही नै हो हैन। अब लोको हिसाबले चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो एरियातिर लो भनेको अप्रिलतिर, 25 को अप्रिलतिर भनेपछि तपाईको लगभग एक वर्ष अगाडि नै को सुरुतिर, यो अलि पछिल्लो जुन 52 हप्ताको कुरा छ त्यसको सुरुतिरकै एक हप्ताको लो भन्ने हिसाबले चाहिँ यहाँनिर देखाएको छ हैन। अब त्यो हिसाबले हेरिरहेको छु। अब यसको ब्रोकर होल्डिङलाई हेर्ने हो भने 44 नम्बरसँग सबैभन्दा धेरै 8,23,000 भन्दा बढी होल्डिङ छ। अब 1 करोड 6 लाखभन्दा बढी किनिरहँदा फेरि 98,000 भन्दा बढी उसले बेचिसकेको छ। 411 रुपियाँभन्दा बढी एभरेज बाइङ देखिन्छ। 66 नम्बरसँग 6,22,000 भन्दा बढी होल्डिङ छ। 406 रुपियाँभन्दा बढी यसको के देखिन्छ त, होल्डिङ देखिन्छ। अब यसले 17 लाखभन्दा बढी किनेर 10 लाखभन्दा बढी बेचेको देखिन्छ। अब त्यस पछाडिको हामीले हेर्ने हो भने 42 नम्बरसँग 4,32,000 भन्दा बढी होल्डिङ छ, 401 रुपियाँ प्लसको एभरेज बाइङ। 91 नम्बरसँग 411 प्लसको तपाईँको के छ त एभरेज बाइङ छ, 3,81,000 भन्दा बढी होल्डिङ छ। 17 नम्बरसँग 409 रुपियाँभन्दा बढीको चाहिँ एभरेज बाइङ छ भने 3 लाखभन्दा बढी होल्डिङ छ। 5 नम्बरसँग 407 भन्दा बढीको एभरेज बाइङ र 2 लाखभन्दा बढी होल्डिङ छ। 18 नम्बरसँग 379 प्लसको एभरेज बाइङ र 2,22,000 भन्दा बढी होल्डिङ छ। 63 नम्बरसँग 405 रुपियाँ प्लसको एभरेज बाइङ र 2,12,000 भन्दा बढी होल्डिङ छ। 100 नम्बरसँग 397 रुपियाँभन्दा बढी एभरेज बाइङ र 1,93,000 भन्दा बढी होल्डिङ छ भने दशौँ नम्बरमा टप 10 मा भएको 85 नम्बर ब्रोकरसँग 395 रुपियाँ प्लसको एभरेज बाइङ र 1,80,000 भन्दा बढीको होल्डिङ छ। अब 44 नम्बरसँग बढी होल्डिङ छ भनेपछि अहिले पछिल्लो समयमा 44 नम्बरको चाहिँ स्थिति के छ भनेर हामीले हेऱ्यौँ भने अब जनवरीभन्दा यतापट्टिको मात्रै हेऱ्यौँ भने अब कस्तो स्थिति छ हेरौँ। 44 नम्बरले जनवरीभन्दा यता मात्रै 13 लाखभन्दा बढी होल्डिङ गरेको छ हैन। ओभरअलमा 8 लाख प्लस थियो पहिलाको भने अहिलेको चाहिँ उसले 54 लाखभन्दा बढी किनेर 40 लाखभन्दा बढी बेचेको चाहिँ यहाँनिर देखिन्छ। अब यसले सेलिङ साइडलाई अलिकति फोकस नगर्दासम्म 54ले हामीले चाहिँ यो एनजिपिएलमा हामी अलिकति सुरक्षित छौँ भन्ने हिसाबले हेर्न सकिन्छ कि भन्ने हो हैन। अब पछिल्लो फेब्रुअरीबाट यता हेर्ने हो भने फेब्रुअरी र मार्च 2 महिना मात्रै 11 लाखभन्दा बढी होल्डिङ गरेको छ भने सेलिङ साइड अलिकति कम नै छ, होल्डिङ छ, 450 यसको एभरेज बाइङ देखिन्छ हैन, त्यो हिसाबले देखिन्छ। अब अलिकति बढी हामी यसको चाहिँ डिपेन्ड हुनुपर्ने चाहिँ 44 नम्बर ब्रोकरको सेलिङ आउँछ कि आउँदैन भन्ने कुरा हो। तपाईँले यसमा गएर फ्लोर सिटमा हेर्नुभयो भने एनजिपिएल भनेर तपाईँले डेली हेर्नुभयो भने चाहिँ अब यसको चाहिँ यहाँनिर हामीले बाइङमा पछिल्लो दिनको 44 नम्बरको होल्डिङ 98,270 किता यसले 44ले किनेको छ भने अब अन्तिम कारोबारको दिनमा चाहिँ उसले 89,000 बेचेको छ भनेपछि अब लगभग लगभग रेसियो उस्तै उस्तै आइराखेको छ। डेली यसले सेलिङ नगर्दासम्म हामीलाई त्यति धेरै आपत्ति चाहिँ भएन। सेलिङ साइडको तपाईँहरूसँग होल्डिङ छ भने त्यसरी एउटा हेर्न सकिन्छ हैन।
अब अर्को भनेको चाहिँ अब यहीँनिरको सिनारियो हेर्दाखेरि हामी टेक्निकल्ली हिसाबले हेऱ्यौँ भने अहिले पछिल्लो समयमा अब यसको भोल्युमलाई हेर्ने हो भने चाहिँ भोल्युम यो राम्रै मान्नुपर्छ हैन, तर एभरेज भोल्युम आउन सकिरहेको अवस्था छैन। आरएसआई अब 60 भन्दा माथि गयो भने बाइङ साइडलाई अलिकति बढी पोजिटिभली हेर्नुपर्छ भन्ने हो। अब यो हाम्रो एमएसिडीले पनि सेल्स सिग्नल भ्यालिड गरेको छ भनेपछि रिसेन्टली यसको बाई गर्नको लागि उपयुक्त हुने देखिँदैन। त्यस्तै गरेर एकुमुलेसन चाहिँ अलिकति थोरै एकुमुलेसन नै देखिराखेको छ। अब हाम्रो यो केएसटी यसले पनि खासै तपाईँको अहिले पोजिटिभ खालको सिनारियो चाहिँ देखाएको छैन, अलिकति सेलिङ देखिराखेको छ। 52 हप्ताको हाई र लो हामीले कुरा गरिसक्यौँ। पिभोटको हिसाबले हेर्ने हो भने पिभोटको लेभलभन्दा तल अहिले क्लोजिङ गरेको देखिन्छ हैन। अब नयाँ पिभोट अहिले हाम्रो अप्रिलबाट आएको हो। सुपर ट्रेन्डले हेर्ने हो भने सेल भ्यालिड गरेको छ, त्यसैले अहिले चाहिँ नयाँ बाईको लागि होल्ड गर्नुपर्ने हुन्छ। अब यो एरिया चाहिँ हाम्रो अलिकति बाईको साइडको लागि अब यो एरिया चाहिँ आयो भने यहाँनिर अलिकति डिमान्ड देखिन्छ कि भन्ने एरिया हो यो मार्क गरेको चाहिँ हामीले हैन, यो मार्क गरेको एरिया चाहिँ अब यसैमा बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्ड पनि आइपुगेको चाहिँ देखिन्छ हैन। अब मिडिल ब्यान्ड ब्रेक गरेको छ। अब यो मिडिल ब्यान्ड ब्रेक गरेर माथि बस्यो, राम्रो क्यान्डल बन्यो, भोल्युम पनि राम्रो आयो भने बाईको साइडबाट हामी हेर्न सकिहाल्छौँ, नभए अहिले रिसेन्टली चाहिँ अलिकति गाह्रो देखिन्छ। अब यसको चाहिँ तपाईँले हेर्नुभयो भने 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तपाईँको निकै अगाडि नै ब्रेक गरेर माथि गएको, गोल्डन चाहिँ टाइमिङ चलेको यसको हैन। अब सेलिङ साइडलाई हेरिराख्नु भएको छ, होल्डिङ गरिराख्नु भएको छ भने 50 दिनको मुभिङ एभरेज पनि यहीँ छ, यसमा टेका लाएर जान सक्ने चान्सेस पनि भयो। यही जोनमा हाम्रो देखिराखेको छ 50 दिनको पनि। अब नयाँ बाई गर्नको लागि चाहिँ अलिकति वेट नै गरौँ भन्छु म हैन। नयाँ बाई गर्नेहरूको लागि चाहिँ थोरै वेट नै गरौँ भन्छु, अलिकति एउटा राम्रो खालको सिनारियो आओस्, यो एरियातिरको एउटा ब्रेक होस् भन्दाखेरि चाहिँ 470 प्लसतिर जाओस् हैन। त्यति बेला चाहिँ भोल्युमले एउटा बुलिस क्यान्डल बनोस् र भोल्युमले पनि राम्रो साथ दियोस् ग्रिन क्यान्डल बन्दाखेरि, त्यो भयो भने बाइङ साइडलाई हेर्न सकिन्छ। र त्यो हुन सक्दैन र यदि बढ्छ राम्रो भोल्युम नआइकन भने यो एरियामा एउटा फेरि सेलिङ आउने चान्सेस चाहिँ आयो हुन्छ। त्यो सेलिङ साइडलाई हेर्नुपर्छ बाइङ साइडलाई भन्दा भन्ने चाहिँ हो। एनजिपिएलको बारेमा चाहिँ मैले यति जानकारीहरू राखेको छु तपाईँहरूलाई। यो जोनमा आएर एउटा राम्रो खालको सिनारियो बन्छ भने 425देखि 440को बिचमा चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बन्छ भने, रिभर्सल टाइपको बन्छ भने यहाँनिर बाइङ साइडमा चाहिँ हामी बाई पोजिसन लिन सकिन्छ भन्ने लाग्छ। एनजिपिएलको बारेमा मैले यति कुराहरू राखेँ। Thank you for watching.